नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। आम मान्छेलाई अधिकार सम्पन्न बनाउँछौँ, आम मान्छेलाई उनीहरूको आर्थिक स्तर उकास्छौँ भनेर अहिले मात्रै होइन, धेरै पहिलेदेखि शासकहरूले भन्दै आएका छन्। त्यो सुन्दा सुन्दै आम मान्छेहरूले धेरै पटक सरकार परिवर्तन भए, समीकरण परिवर्तन भए, व्यवस्थै परिवर्तन भए, तर आम मान्छेहरूको अवस्था चाहिँ परिवर्तन हुन सकेन, जसले आम मान्छेहरू दलहरूप्रति रुष्ट छन् र दलहरूप्रति आक्रोश व्यक्त गर्ने गर्छन्। यही चलिरहँदा कतिपयले पात्र र प्रवृत्तिप्रति गुनासो रहिरहँदा कतिपयले चाहिँ प्रणाली नै फेर्नुपर्छ भनेर केही आन्दोलनहरू पनि गरेका छन्। ती आवाजहरू पनि उठ्न थालेका छन्। यिनै आवाज त्यही आन्दोलनसँग सम्बन्धित रहेर आज हामी कुराकानी गर्नेछौँ। त्यो आन्दोलनको औचित्य खास के भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणा हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
ल, तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन।
अब तपाईँहरूको पार्टी चाहिँ यो राजतन्त्रको वकालत गर्ने पार्टी, तर तपाईँहरूभन्दा खाट्टै राजावादीहरू त अरू पो देखिन थाले त अहिले।
ठिक छ, हामीले भन्दै आएको छौँ, हामीले बोकेको एजेन्डा आज 30 वर्ष भइसक्यो। यो एजेन्डामा व्यक्ति, संस्था, पार्टी अगाडि आए पनि हामी खुसी हुन्छौँ र हामीले स्वागत गरेको छौँ।
यो यही भनिरहँदा नि हामी खुसी हुन्छौँ भनिरहँदा पछिल्लो समय दुर्गा प्रसाईंको त्यो आन्दोलनमा तपाईँहरूको पार्टी कतिको विश्वस्त हुन सकेको छ अथवा विश्वस्त हुने ठाउँहरू छन्? त्यो आन्दोलनले तपाईँहरूको एजेन्डामा सहयोग पुग्छ भन्ने कतिको विश्वास लाग्छ?
अस्ति जुन दुर्गा प्रसाईजीको जुन आन्दोलन सुरु भयो, त्यसले हामी अत्यन्तै उत्साहित भएका छौँ। हामीले के महसुस गरेका छौँ भने, यो हामीले मात्र होइन, यो देशैले के महसुस गरेका छ भने हामीले भन्दै आएको कुरा अब जनताले शिरोधार गर्न थाल्यो, मान्न थाल्यो र बल्ल जनताले बुझे कि तपाईँले भने जस्तो यो पात्र र यो व्यवस्था पनि दुईटैलाई परिवर्तन गर्नुपर्छ, नत्र यो देशलाई उँभो लगाउन सकिन्न। यो 30 वर्षबाट यो देशको रगत चुसेर यी नेताहरूले खोक्रो बनाइसक्यो। अब नेताहरूलाई र व्यवस्थालाई पनि परिवर्तन गर्नुपर्छ भन्ने यो सशक्त जुन आवाज दुर्गा प्रसाईको जुन यो भेलामा देखियो, त्यसले हामी खुसी छौँ। हामीले त भन्दै आएको हो कि जाग जनता, परिवर्तन ल्याउँ।
तर संस्थागत रूपमा राप्रपाले निर्णय त गरेन नि है, त्यसमा सहयोग गर्ने अथवा के गर्ने, त्यो भने के यो
छैन, नै छैन, नै हामीले किन निर्णय गरेका छैनौँ भने हामीले हाम्रो चाहना छ सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, भ्रष्टाचार विरोधीहरू, सङ्घीयता विरोधीहरू, गणतन्त्र विरोधीहरू एक ठाउँमा आएर हामीले यो व्यवस्थालाई परिवर्तन ल्याउनुपर्छ भन्ने हाम्रो सोच हो। तर त्यो त्यहाँसम्म हामी पुगेका छैनौँ। उहाँहरूसित वार्ता गर्नुपर्छ, छलफल गर्नुपर्छ, एजेन्डाहरू मिलाउनुपर्छ, हामीले के बोल्ने के नबोल्ने शैलीहरू पनि मिलाउनु पर्ला, होइन? अब देखिराखेका छौँ नि, अब त्यस्तो
त्यही शैली नमिल्या हो कि भन्ने मेरो प्रश्न हो।
अब शैली पनि हो नि।
खास गरी यो कसैको त्यो आर्थिक स्वार्थसँग चाहिँ सम्बन्धित छ कि त्यो आन्दोलन पनि भन्छन् क्या।
अब हामी नै त्यही त यही सब होइन, जे होस् जे जस्तोसित सम्बन्धित भए पनि के कुरा उहाँले धेरै जोड दिनुभएको छ, तर समग्र रूपमा दुर्गा प्रसाईले भनेको कुरामा सत्यता पनि छ। उहाँको शैली नमिल्या होला, उहाँको प्रस्तुति नमिल्या होला, त्यो उहाँले बोल्ने क्रममा हामीलाई कतिपय कुरा त्यसरी प्रस्तुत नगर्दै भए हुन्थ्यो होला जस्तो, आखिर एउटै समाजमा बस्नुपर्ने छ। तर उहाँहरूसित सबैसित एक ठाउँमा बसेर सल्लाह गरेर हामी अगाडि जानुपर्छ। अहिले सल्लाह भएको छैन र हामीले आफ्ना कार्यकर्ताहरूलाई जाँदा हुन्छ, हामीलाई कुनै आपत्ति छैन। तर अब यो सल्लाह गरेर एकबद्धता भएर हामी जान बाँकी छ। उहाँ मात्र होइन, राजालाई बोकेका, हिन्दू राष्ट्रलाई बोकेका, सङ्घीयता विरोधी सबै संस्थाहरूलाई हामीले आह्वान गर्छौँ। अलि दिनमै हाम्रो निर्णय हुन्छ र त्यो निर्णयअनुसार मैले सबैलाई आह्वान गर्ने, मलाई पनि त्यसको जिम्मेवारी दिनेछ पार्टीले। सबै राजावादी राष्ट्रवादीहरूलाई एक ठाउँमा राख्नु, त्यो निर्णय भएको छैन,
त्यही त अहिलेसम्म त तपाईँहरूले संस्थागत निर्णय गरिसक्नु भएको छैन। त्यो निर्णय नगर्दा पनि तपाईँकै पार्टीका केही नेताहरू उहाँलाई समर्थन गर्न पुग्ने अथवा चाहिँ समर्थन गरेको देखियो, त्यसले राप्रपालाई राम्रो प्रभाव पार्छ र?
देखियो।
अब सकारात्मक या नकारात्मक भन्दा पनि केही नेताहरू देखिए, पार्टीले निर्णय अहिले गरेको छैन, उहाँहरू व्यक्तिगत रूपले गए तर सम्बोधन पनि गरेको हामीले देख्यौँ।
सकारात्मक नै हुन्छ त्यो प्रभाव?
तर अहिलेसम्म पार्टीको निर्णय त्यो छैन। पार्टीको निर्णय भएपछि त हामी सबै होमिन्छौँ।
मैले जोड्न के खोजेँ भने जस्तो कहिलेकाहीँ अब कमल थापाहरूले कार्यक्रम गर्नुहोला, उहाँहरूसँग पनि सँगसँगै केशरबहादुर विष्टले गर्नुहोला, उहाँहरूसँग पनि सँगसँगै दुर्गा प्रसाईले गर्नुहोला, उहाँसँग पनि राप्रपा सँगसँगै गयो भने त्यसले चाहिँ सकारात्मक प्रभाव पार्छ र भने
अहिलेलाई त हामीले यो एजेन्डालाई टेवा दिने व्यक्तिहरूलाई साथ देऊ भनेरै भनेको पार्टीलाई को कार्यकर्तालाई भनेकै छौँ। तर आउने दिनहरूमा हामी संयुक्तै जान्छौँ, प्रयास हाम्रो त्यही हुनेछ। 7वटा दल, एउटाले अर्कोको टाउकोमाथि किमत राख्ने दल त मिलेर प्रजातान्त्रिक राजालाई ढाले, व्यवस्था परिवर्तन गरे। हामी त एउटै विचारधारा बोकेका व्यक्ति, पार्टी, संस्थाहरू एक ठाउँमा उभिन पर्ने आवश्यकता छ र उभिन्छौँ र यो निकट भविष्यमा हुन्छ।
तपाईँकै संयोजकत्वमा त्यो आन्दोलनका लागि एउटा कमिटी पनि बनाएको छ क्या तपाईँहरूको पार्टीमा?
हो, बन्दैछ।
त्यो कमिटीले चाहिँ अहिले नै त्यो अवस्था आइ नसक्या अथवा चाहिँ त्यो निष्कर्ष निकाले हो अथवा चाहिँ केही गर्दै हुनुहुन्छ?
होइन, त्यस्तो होइन। पार्टीको अन्तिम निर्णयमा हामी पुगिराखेका छौँ। कार्य सम्पादनबाट निर्णय हुन बाँकी छ। हाम्रा बुँदाहरू आन्दोलनका, हाम्रो आन्दोलनको कसरी हामीले यसलाई आन्दोलनलाई सञ्चालन गर्ने, है, को कोलाई कुन कुन ठाउँमा हामीले लग्ने र जिल्लामा के गर्ने, क्षेत्रमा के गर्ने, गाउँपालिकाहरूमा कसरी जाने भन्ने कुराहरू हामी लिपिबद्ध गरेर अगाडि बढिराखेका छौँ। त्यो अन्तिम स्टेजमा पुगेको छ। त्यो पुगेपछि हामी अरूसित पनि सहकार्य गर्नको लागि आह्वान चाहिँ नि गर्छौँ र कुराहरू सुरु गर्छौँ।
तपाईँहरूले त्यो प्रसाईंको आन्दोलनमा पनि हाम्रो समर्थन छ भनेर भनिरहँदा नि अलिकति त्यो राज संस्थाको कुरा गर्दै गर्दा गणतन्त्रवादी दलहरूलाई त्यो टकरावको स्थिति देखिनु त सामान्य नै होला। यद्यपि तपाईँहरूले कुनै बेलामा चाहिँ नि चुनावमै सहकार्य गरे एमालेसँग अलि बढी टकराव देखियो, खास त्यो टकराव चाहिँ के हो भन्ने लागिरहेको छ तपाईँलाई?
अब यो यसको जरोमा मैले गएको छैन, तर केही व्यक्तिगत कारणहरू पनि हुनसक्छ। महेश बस्नेतजीको र हाम्रो दुर्गा प्रसादजीको पनि देखियो त्यस्तो। अब त्यसमा अरू पनि मुखिया छन्, तर अहिले चाहिँ नि अब त्यसको अब त्यो गहिराइमा गएर किन एमाले र महेश बस्नेतजी र हाम्रो चाहिँ नि दुर्गा प्रसादजीको किन यो टकराव देखियो भन्ने कुरा त अब उहाँले जानुन्। तर समग्र रूपले भन्दाखेरि यी ठुला दलहरू सबै असक्षम भए, यिनी देश चलाउन सकिराखेका छन् र यी नेताहरू पनि, यी दलहरू चलाउने नेताहरू पनि पूर्ण रूपले असक्षम भइसकेका छन्। अब परिवर्तन गर्न पर्छ भन्ने जनताले महसुस गरेको हामीले पाएछौँ।
त्यसो हुँदा नि त्यो यो नेपाली राजनीतिप्रति अहिले जुन मान्छेहरूको जुन गुनासो जे छ नि, वितृष्णा जे छ नि, यो भने चाहिँ खास खास पात्र र त्यो प्रवृत्तिसँग होला क्या नेताहरूको व्यवस्थाप्रति नै अथवा त्यो प्रणालीप्रति नै हो र?
वितृष्णा होइन, होइन, पात्र, व्यवस्था, प्रणाली सबैसित हो। हेर्नुहोस्, यो कस्तो छ भने प्रणाली सबै देशमा एउटै प्रणाली सफल हुँदैन। कुनै देशमा कम्युनिजम सफल हुन्छ, अब लेजिफेयर सफल हुन्छ, अब प्रजातन्त्र डेमोक्रेसी सफल छ, होइन, क्यापिटलिजम सफल छ। कुन देशको माटोलाई कुन प्रणाली सफल हुन्छ भन्ने पनि त्यस्तो देशको बनावट, त्यसको भौगोलिक स्थिति, त्यसको सामाजिक स्थितिले पनि हुन्छ, त्यसको धार्मिक स्थितिले पनि हुन्छ। त्यस कारणले हाम्रो देशमा यो सङ्घीय गणतान्त्रिक प्रणाली सुहाएन, सफल भएन भन्ने निष्कर्षमा हामी त पुगेकै थियौँ। अब जनता पनि पुग्न पुग्न लागिसके जस्तो हामीले महसुस गरिरहेको छौँ।
तर म जस्तो पात्र र प्रवृत्तिमै अलि बढी होला क्या आम मान्छेको गुनासो त, जस्तो व्यवस्थासँगै गुनासो यदि रहन्थ्यो भने आम मान्छेहरूको त्यो गणतन्त्रवादी दलहरूको साथ छोड्नुपर्ने, जस्तो विगतको यो भर्खरै सकिएको निर्वाचन हेऱ्यो भने पनि दलहरू मूलधारका दलहरूप्रति जहाँनिर गुनासो थियो त्यसको साटोमा उनीहरूले नयाँ दलहरूलाई रोजे। त्यसो हुँदा अलि व्यवस्थाप्रति अथवा प्रणाली नै परिवर्तन गर्छौँ भनेर भन्दा आम मान्छेहरूले साथ दिँदैनन् कि तपाईँहरूलाई?
त्यो हेर्नै बाँकी छ नि हजुर। हामी त यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ, प्रणाली परिवर्तन गर्नुपर्छ भन्ने हो। हामी त यो सङ्घीय गणतन्त्र यो देशलाई सुहाएन, भ्रष्टाचार यस्तो मौलेर गयो, राष्ट्रपतिको हालत त्यो छ, देशमा हरेक भ्रष्टाचारका काण्डै काण्ड। अहिले पनि हेर्नुहोस् न, भर्खरै यत्रो हल्ला भइरहेछ भ्रष्टाचारका, अहिले नि यो धितो बोर्डको काण्डहरू सबै पार्टी मिलेर नयाँ धितो बोर्ड बनाइरहेछन्। है, पार्लियामेन्ट कमिटीमा पास गरे, पार्लियामेन्टमा आवाज उठिरहेछ, यो हुँदैन गर्न। हामी पत्रपत्रिकाले त्यस्तै अब यो भुटानी शरणार्थीको कुरा टुङ्ग्या छैन, यो सुन तस्करीको कुरा टुङ्गेको छैन, ललिता निवास कुरा टुङ्ग्या छैन। दिनकै एउटा यो न एउटा चाहिँ नि यो भ्रष्टाचारको मुद्दाहरू, यो प्रणाली नै असफल भयो। नेतृत्व त असफल भए भए, तर नेतृत्वका साथ यो प्रणाली नै परिवर्तन नगरिकन हामी नेपालीहरू अर्काको देशमा गएर नोकर हुने बाहेक उपाय छैन। त्यसकारणले हामी सबै मिलेर यसलाई परिवर्तन ल्याउनुपर्छ। यस्तै गरिरह्यो भने त यस्तै चलिरहन्छ।
अवस्था सुधारका लागि काम गरिरहेछौँ भन्छन् अरू दलहरू पनि, त्यसै अनुसार अगाडि बढिरहेछौँ भन्छन्।
हजुर 38 वर्ष भइसक्यो,
व्यवस्था प्रणाली परिवर्तन गर्दा पनि त्योभन्दा अगाडि जानुपर्छ, पछाडि फर्कन सकिँदैन भन्ने तर्क गर्छन्।
38 सुन्छ न, हो 38 वर्ष भइसक्यो, कहिले परिवर्तन गर्ने? देश डुब्दैछ, हरेक सेक्टर हाम्रो सिद्धिसक्यो, अर्थबाट लिएर प्रशासन, पुलिस, अब यो हाम्रो रोजगारीका कुरा, भ्रष्टाचारका कुरा, अब सदनका कुरा, हाम्रो देश त केही चिजमा पनि अगाडि बढ्न सकिराखेको छैन। अहिले पनि हामी सुधार गरिरहेछौँ भन्ने, तलब दिने पैसा छैन, माग्न परिरहेको छ।
त्यसो हो भने सुधार चाहिँ के गर्यो भने हुन्छ अथवा प्रणालीमा कहाँनिर
सबभन्दा पहिले यो व्यवस्था परिवर्तन गर्नु पर्यो र यो पात्रहरूलाई परिवर्तन गर्नु पर्यो जनताले।
कसरी परिवर्तन हुन्छ अथवा कता जाने?
तिनवटा उपाय छ नि, कि जनमत सङ्ग्रहबाट, कि संविधानलाई प्रयोग गरेर, कि आन्दोलनबाट। यो तिनटै उपायलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले अगाडि सारिरहेको छ।
त्यो विधिमा जाउँला, विधि कसरी जाने भने जस्तो तपाईँले भने जस्तै राज संस्थाकै कुरा गर्ने हो भने त्यति बेला पनि त शोषणरहित समतामूलक समाज त थिएन। अहिले जे देखाइरहेछौँ नि हामीले दलहरूलाई यो यो भइरहेछ भन्दा त्यति बेला पनि त कहाँ थियो त समतामूलक समाज त?
होइन, अब राज संस्था, पहिलेको राज संस्था र अहिले हामीले कल्पना गरेको राज संस्था अलिक फरक छ। अहिले हामीले कल्पना गरेको राज संस्था के हो भने एउटा अभिभावकीय भूमिका, एउटा बेलायतको अथवा जापानको जस्तो राज संस्था जसले राजनीति नगर्ने, एउटा अभिभावकको भूमिका,
भनेको सक्रिय राज संस्था होइन त्यो भने चाहिँ नि संवैधानिक राज संस्था भन्न खोज्नु भयो।
राजनीति नगर्ने र संवैधानिक राजतन्त्र, संविधानभित्र बस्ने, जस्तो Queen of England, King of England र जापानको छ, एउटा देशको अभिभावकको भूमिका, राजा सबैको साझा भएर यो देशको हितमा परे बेलामा बोल्ने।
अब त्यसो भन्ने हो भने त दलहरूले बिगारे हुन् अथवा यो प्रणालीले बिगारे हो भन्ने हो भने पनि सक्रिय नहुने हो भने त्यो राज संस्था भने त अहिले चाहिँ नि राष्ट्रपतिले गरे जस्तै दलहरूले गरेको निर्णयलाई चाहिँ
होइन, दलहरूले गरेको निर्णयलाई राष्ट्रपतिको बाध्यता हुन्छ। उहाँलाई दलहरूले कुन
संवैधानिक राज संस्था हुँदा त राजाको पनि बाध्यता हुँदैन।
बाध्यता हुँदैन नि, त्यस्तो राजा त्यहाँ भित्र ठाउँहरू हुन्छ, राजाले विधेयक फर्काइदिने, राजाले पुनर् तिमीहरू विचार गर भन्ने। तर यो चाहिँ नि राष्ट्रपतिको के भयो भने पार्टीको राष्ट्रपति भयो। अझ पार्टीभित्र पनि विगतमा हामीले के देख्यौँ, पार्टीभित्रका व्यक्तिको राष्ट्रपति भए। अब अस्ति मात्र हेर्नुहोस् न, त्यो आम माफीको मुद्दाले कत्रो सनसनी गर्यो। एउटा जन्म कैद भएका मान्छे अझ पनि अब त्यो मुद्दाहरू उठिरहेछन्, अरूको पनि उठिरहेछ। राष्ट्रपतिले पार्टीले आएर दस्तखत गरिदिनु भयो।
त्यो त विगतका व्यवस्थादेखि नै थियो नि होइन, यो परम्परा त।
आखिरमा होइन, तर राजालाई त्यो बाध्यता हुँदैन नि, राजालाई पार्टीको बाध्यता हुँदैन। राजाले त जनताको कुरा हेर्छ, सत्यताको कुरा हेर्छ, कानुनको कुरा हेर्छ, उसले पार्टीले दिने बित्तिकै दस्तखत गर्नुपर्ने हुँदैन। तर राष्ट्रपतिलाई पार्टी र आफूलाई त्यो ठाउँमा पुर्याएको समूह व्यक्तिहरूको बाध्यता छ, त्यो देखियो। यही सब कारणले भने कि हामीले राज संस्था चाहिन्छ। हामीले राजालाई भगवान बनाएर पूजा गर्न खोज्या होइन। यो राजा सबैको साझा र यो विभिन्नताको बिचमा जुन नेपाल छ नि, विभिन्न यो 100वटा भाषाभाषी, जाति जाति जातीयताहरू, यति धेरै किसिमका व्यक्तिहरू यहाँ बस्छन्। राजा सबैको साझा भएर सबले मान्ने एउटा इन्स्टिट्युसन, एउटा संस्था थियो, त्यो संस्था अनिवार्य छ भन्ने हामीले बुझाउन खोजिरहेछौँ।
अब तपाईँलाई यदि भनिरहँदा राज संस्था फर्कन्छ भन्ने कुरामा चाहिँ विश्वस्त हुनुहुन्छ होइन त?
हामी प्रयासरत छौँ र हाम्रो कारणले भन्दा पनि अहिले असक्षम नेतृत्वको कारणले, यो व्यवस्था कोल्याप्स भएको कारणले, असफल भएको कारणले जनताले पुनः राज संस्था खोजिरहेको हामीले महसुस गरेको छौँ।
अब तपाईँले अघि अलिअलि विधिको कुरा गर्दै हुनुहुन्थ्यो, अब त्यसो भन्दा पनि तपाईँले फर्कन्छ, यो फर्कन्छ, हामीलाई विश्वास छ भनेर भनिरहँदा नि विधि पनि त होला होइन, जस्तो कि तपाईँहरूले बहुमत ल्याउनु पर्ला,
मैले यहाँलाई भनिहालेँ नि, त्यही त तिनवटा छ नि विधि कि हामीले दुई तिहाई ल्याउनु पर्यो संविधानलाई प्रयोग गरेर। संविधान अपरिवर्तनीय छैन, संविधानले आफूलाई परिवर्तन गर्न दिएको छ।
त्यो सम्भावना अलि टाढै छ,
त्यो अहिले परको सम्भावना हो, चुनाव पछिको सम्भावना हो त्यो। अर्को भने एउटा जनमत सङ्ग्रह, धेरै देशहरूमा जनमत सङ्ग्रहले राजाहरू फर्केको छन्। तेस्रो भनेको जसरी राजनीतिक दलहरूले राजालाई पाखा लगाए सडकबाट, त्यसरी राजालाई सडकबाट हामी पुनर्स्थापना गर्ने प्रयासमा पनि छ।
त्यो सम्भावना पनि अलि टाढै होला।
होइन, त्यो सम्भावना टाढा छैन। अस्तिकै एकजना व्यक्तिले आह्वान गर्दाखेरि यो राज्य नै हल्लियो, यो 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 सरकारै हल्लियो, डरायो, के परिस्थिति सिर्जना भयो तपाईँले देख्नुभयो एकजना व्यक्तिले। अझ हामी 5वटा 4वटा पार्टी मिलेर सङ्घ संस्थाहरू, राजावादी राष्ट्रवादी सबै मिल्यो भने कति बेर लाग्ला?
त्यसो हुँदा त गणतन्त्रवादी दलहरू पनि त एक ठाउँमा आउलान् नि।
त्यो आउँछन्, हामीलाई थाहा छ आउँछन्, किनकि आफ्नो राज्य, आफूले कमाई खाएको भाँडा, आफूले गरेको भ्रष्टाचार, आफ्नो कार्यकर्ता पालेको परिस्थिति जब समाप्त हुन थाल्छ सबै एक ठाउँमा आउँछन्। तर जनताले कसलाई साथ दिन्छ त्यो हेर्न बाँकी छ।
जस्तो अरू अरू दलहरूले नि, तपाईँहरू त भइ नै हाल्नुभयो, अरू दलहरूले पनि यो विषयमा तपाईँहरूलाई साथ दिन्छन् भन्ने कतिको विश्वास लाग्छ? होइन भने जस्तो संविधान संशोधनकै कुरा गर्दा पनि अथवा तपाईँहरूले बहुमत ल्याएर संविधान संशोधन गर्दा पनि अहिले जस्तो खालको देखिएको छ नि संसद चाहिँ कुनै पनि पार्टीले बहुमत नल्याउने, यो सिस्टमका कारण पनि तपाईँहरूको बहुमत आउला भनेर कल्पना गर्न त सकिँदैन अहिले नै। त्यसो हुँदा अरू दलहरूले पनि सहयोग गर्छन् र हामी त्यहाँ पुग्छौँ भन्ने चाहिँ कतिको विश्वास छ?
अब राजनीतिमा हेर्नुहोस्, राजनीतिमा कल्पना गर्न नसक्ने कुरा हुँदो रहेछ नि। कसैले सोचेको थियो त्यो 25-30 जना माओवादीले सडकमा बसेर 10 वर्षपछि के होला स्थिति भनेर? कसैले सोचेको थियो 40-50 वर्षको पञ्चायत सिस्टम ढल्ला भनेर? कसैले सोचेको थियो यो 30 वर्षमा यो नेतृत्व र यो गणतन्त्र यसरी गनाउला भनेर? नसोचेको चिज हुन्छ राजनीतिमा। र जनताले जब मन बनाउँछ कसैले पनि रोक्न सक्दैन। त्यो राजनीतिक इतिहास हाम्रो मात्र होइन, धेरै देशका छन्।
अब के भन्छन् भने नि यो आम मान्छे आजित भएर राजतन्त्रै ठिक छ भन्ने स्थानमा चाहिँ अलिक पुग्दैनन्। जन्मदै कोही राजा हुने, जनताभन्दा ठुलो हुने व्यक्ति, परिवार हुने कुरामा चाहिँ सचेत जनताले स्वीकार गर्दैनन् भनेर भन्छन् क्या। एमालेकै अध्यक्षले पनि केही दिन अगाडि।
किन नभन्ने, उहाँहरूको त जागिरी जाने भए, उहाँहरूको महल टुट्ने भए, उहाँहरूको भ्रष्टाचार गरेको पैसाहरू सिद्धिने भए, सरकारले कब्जा गर्ने भए, उहाँहरू जेल जान पर्ने स्थिति हुन्छ। उहाँहरूले कहाँबाट भन्ला राजा ल्याउने भनेर फेरि। तर धेरै देशमा भएको पनि छ र नहुने कुनै पनि कारण छैन।
अब त्यति हुँदा पनि नि जस्तो कसले चाहिँ नि ल्याउने, अब तपाईँहरूले ल्याउने कि दुर्गा प्रसाईले फर्काउने कि अथवा चाहिँ केशरबहादुर विष्टहरूले फर्काउने कि अथवा कहिले चाहिँ नि राजतन्त्र बोक्छु कहिले बोक्दैन भनिरहेको कमल थापाहरूले ल्याउने कि कसले चाहिँ ल्याउने?
हामी मलाई सोध्नुहुन्छ, सुन्नुहोस् न, मलाई सोध्नुहुन्छ भने अहिले त्यो तहसम्म हामी पुगेका छैनौँ, हामी पुग्छौँ। हामी सबैले मिलेर ल्याउने यो विचारधारा बोकेका पार्टी, व्यक्ति, संस्था, शुभेच्छुक, यो देश बनाउनु पर्ने, यो देशका जनतालाई मुक्ति दिलाउनु पर्ने यी पार्टीहरू र यी पात्रहरूबाट सबै एक ठाउँमा उभिएर हामीले परिवर्तन ल्याउनुपर्छ।
मूलधारका दलहरूले साथ दिन्छन् भन्ने कतिको विश्वास छ?
अब मूलधारका दलहरू नै समस्याको गढ हुन्, समस्या नै यिनी हुन्। यिनले कहाँबाट साथ दिने? भ्रष्टाचार गर्ने यिनी, भ्रष्ट नेता हुने यिनका, यिनले हामीलाई साथ दिन्छन्?
भनेको यिनीहरूकै कारण चाहिँ राज संस्था फर्कन जे गरिरहेछन् उनीहरूकै कारण अलि बढी चाहिँ
यिनको 100% तपाईँले भन्ने कुरा यही हो। यिनले राम्रो गरे भए त राजा फर्किने कुरा पनि आउन्न थियो, गणतन्त्र हट्ने कुरा पनि आउन्न थियो, यो सङ्घीयता हटाउँ भन्ने पनि हुन्न थियो, देश आज राम्रो आर्थिक परिस्थितिमा हुन्थ्यो, हाम्रा बालबालिकाहरू अर्काको देशमा गएर नोकरी गर्न पर्थेन। यिनले गरेर सबै यिनीहरूले गरेरै यो देश यहाँसम्म यो हालतमा पुगा हो। अझ पनि यिनलाई नेता मानेर बसाइराखेर हामीले यो गणतन्त्रलाई साथ दिइरह्यौँ भने, सङ्घीयतालाई साथ दियौँ भने केही हुन्न। नेपाली जनता रोइरहन्छन्, गरिब भइरहन्छन्, हाम्रा बालबालिकाहरू अर्का देशमा गएर नोकरी गर्न परिरहन्छ, देश खोक्रो छ।
भनेको तपाईँहरूको आन्दोलनमा उनीहरूको असक्षमताले तपाईँहरूलाई फाइदा पुग्छ र राज संस्था फर्कन्छ भन्ने हो समग्रमा चाहिँ।
हेर्नु, प्रजातन्त्र भनेकै त्यो हो नि। एउटा व्यक्तिले राम्रो काम गर्यो भने चाहे त्यो नगरपालिकामा होस्, गाउँपालिकामा, चाहे सङ्घीयमा, प्रदेशमा होस्, त्यो व्यक्तिलाई जनताले फेरि ल्याइदिन्छ। त्यो भनेकै त्यो हो नि प्रजातन्त्र। राम्रो काम गरेन भने उसलाई पाखा लगाएर अर्कोलाई आउँछ। यिनले राम्रो काम गरेका छैनन्, राम्रो काम गरे भए देश राम्रो हुन्थ्यो। यिनले राम्रो काम गर्न सकेका छैनन्, यिनलाई पाखा लगाउने अनिवार्य छ। अब जनताले त्यो काम गर्छन्।
अब गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता यो सब चाहिँ असफल भए भनेर भन्नुहुन्छ तपाईँहरू, राजसंस्था पुनर्स्थापनाको कुरा गर्नुहुन्छ, तर अब तपाईँहरू नै त्यो राजसंस्था फाल्नेहरूसँग सहकार्य गरेर, सत्ता सहकार्य गरेर अगाडि बढ्न चाहनुहुन्छ, अनि तपाईँहरूकै विश्वास गर्दैनन् होला क्या आम मान्छे चाहिँ।
होइन, त्यो होइन। हामीले एकचोटिलाई यो डुब्न लागेको देशलाई उँभो उठाउन सकिन्छ कि भनेर हामीले साथ दिन खोज्या हो यी गणतन्त्रवादीहरूलाई। देश त हाम्रो हो नि, जनता पनि त हाम्रै जनता हो नि, हामीलाई चुन्या हो। एकचोटिलाई यिनलाई प्रयास गरिदिउँ न उठाउन। तर हामीले के बुझ्यौँ भने यिनीहरू जनता र देशको लागि होइन, सत्ता र कुर्सीको लागि हो। एक महिना भएको छैन समीकरण चेन्ज गर्ने, यिनीहरूको ताल देखेर हामी तर्सेर बाबा यिनीहरूसित सकिन्न र यो भुल भएर रहेछ भन्ने हामी छोड्या हो। हामीले प्रयास गरे हो नि मिलाएर यिनीहरूलाई सफल, यिनीहरूलाई सुन्नु, यिनीहरूलाई सफल।
अब त्यही त सरसर्ती हेऱ्यो भने प्रदेश चाहिन्न भन्नुहुन्छ तपाईँहरू, प्रदेशमै त्यो भागबन्डामा जानुहुन्छ, कतै त सभामुखै खोज्नुहुन्छ,
होइन, यो विषयलाई पनि म तपाईँलाई भन्छु, मैले
सङ्घमा आएर पनि कतै कतै तपाईँहरूको भागबन्डा त्यसै गरी खोज्नुहुन्छ।
यो विषय नै ठिक छ, यो विषय उठ्या उठे छ होइन। यसमा हामीले प्रष्ट रूपले के भनेका छौँ भने हामी गैर कानुनी रूपले आफ्नो एजेन्डालाई अगाडि बढाउने योजनामा छैनौँ। हामी संविधानभित्रै बसेर, यो परिवर्तनशील संविधान हो, परिवर्तन यसले आफ्नो बाटो खोलेको छ, यही संविधानलाई टेकेर हामीले परिवर्तन गर्नु खोजेका छौँ। हाम्रो एजेन्डा फरक छ। हामीले कहीँ या चुनावमा हुन्छ या चुनावभन्दा पछि कसैको लागि साथ दिने साथ लिने एउटा प्रजातान्त्रिक प्रणाली हो। तर हामीले आफ्नो एजेन्डाबाट विमुख भएको छैनौँ र पटक पटक भनेका छौँ कि यही संविधानलाई प्रयोग गरेर हामीले आफ्नो एजेन्डाहरूलाई अगाडि बढाउनको लागि नि हामी अगाडि बढाएका छौँ। होइन, माओवादीले भन्थेन टाउकोमा ढाडमा टेकेर टाउको हानमा हान्ने, अब हामी त्यो ल्याङ्ग्वेज हामी त्यो शब्द हामी प्रयोग गर्दैनौँ। हामी सिम्पली के भन्छौँ भने संविधानले बाटो खोलेको छ आफूलाई परिवर्तन गर्न, त्यो संविधानकाले खोलेका बाटोभित्र हामी गएर पनि एउटा मैले भने तिनवटा उपायमा संविधानलाई प्रयोग गरेर पनि परिवर्तन गर्ने उपाय हो, त्यो उपायको अन्तर्गतै यो सब पर्या हो।
अब तपाईँहरूको जस्तै मुद्दा उठान गर्नेहरू अरू अरू पनि देखिनुभयो क्या अहिले चाहिँ। तपाईँले त्यो आन्दोलन देखेर हामी उत्साही छौँ, हामीले बोकेको मुद्दा उठाइदिँदा भनेर भने जस्तै यो मुद्दा उठ्दै गर्दा अरू अरू पक्षहरूको छलफलहरू त्यो भेलाहरू पनि चलिरहेको देखिन्छ। खासमा चाहिँ यो मुद्दा चाहिँ एउटै हो यदि मानौँ भन्ने हो भने तपाईँहरू उस्तै मुद्दा फरक फरक ठाउँमा किन एक हुन चाहिँ सक्नुहुन्न?
मैले अघि नै यहाँलाई निवेदन गरिहालेँ नि, त्यो स्थितिमा हामी पुगिरहेछौँ। हाम्रो पार्टीबाट हाम्रा मुद्दाहरूको पहिचान, आन्दोलनको स्वरूपहरू, आन्दोलनका डेटहरू सबै चाहिँ नि लिपिबद्ध भइरहेको छ। त्यो एक हप्ताभित्र हामी सबै यो मुद्दा बोक्ने सबैलाई आह्वान गरेर एक ठाउँबाट हिँडौँ भन्ने आह्वान गर्छौँ र जहाँसम्म मलाई लाग्छ यो पालि सबै एकजुट भएर अगाडि बढ्न पर्ने बाध्यता पनि हाम्रो छ र बढ्छौँ पनि।
के अलिकति त्यो कसैले त्यो अनुमान गर्छन् क्या, यो माहौल बढ्न थाल्यो भन्नुभयो नि तपाईँले, दलहरूकै कारण मान्छेहरूमा आक्रोश बढ्न थाल्यो, त्यो खालको चाहिँ नि गुनासो बढ्यो, जसले चाहिँ नि यो माहौल बढ्दै गयो भनेर तपाईँले भनिरहँदा नि त्यो अलिक चलाखीपूर्ण मान्छेहरू चाहिँ त्यो व्यवस्था चाहिँ साँच्चीकै त्यता गयो भने त्यसको लाभ चाहिँ अलि लिन पाइन्छ कि भनेर आउनेहरू पनि छन् कि?
त्यो किन हुँदैनन्? जो जित्न थाल्छ नि ठुलो पङ्क्ति त्योसित लाग्छ, टाँसिन थाल्छ। जसलाई सफल देख्न थाल्छ नि, जुन पार्टीले लग्यो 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 भन्छ नि, त्यही पार्टी मान्छेले भोट हाल्छन्। जित्नेको पछि सबै लाग्छन्। त्यो मानिसको एउटा स्वभाव हो। त्यस कारणले त्यसमा धेरै चिन्ता गर्नुपर्ने आवश्यकता छैन। हामी आफ्नो
सरसर्ती हेर्दा
मूल्य मान्यतामा अडिग छौँ।
यहाँ पनि देख्नु भएको छ तपाईँले यो चलिरहँदा नि।
त्यो सम्भावना छ, त्यो सम्भावना छ र हामीले त्यसलाई सहज रूपले स्वीकार्नु पनि पर्छ।
अब तपाईँहरूकै पार्टीकै कुरा गऱ्यो भने कहिले जुट्ने कहिले फुट्ने गर्दै अलि लामो इतिहास छ क्या त्यो त्यो जुटफुटको चाहिँ।
खै अब त्यही हो, त्यही कारण त हामीले
अब कहिलेकाहीँ चाहिँ राज संस्था बोक्छु कहिले बोक्दिनँ भनेर जानेहरू पनि हुनुहुन्छ।
त्यस्तो छैन। सुन्नुहोस्,
अब उहाँहरूसँग त्यो एकीकरण जस्तो फुटेर गएकाहरूसँग एकै ठाउँमा जोडिनुपर्छ भन्ने चाहिँ कतिको लाग्छ तपाईँलाई?
अब नाइन, अब कस्तो छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको एकदमै सुन्दर एजेन्डा, माटो सुहाउँदो एजेन्डा हुँदा हुँदै पनि हामी यति वर्षसम्म ओझेलमा पर्न पर्यो हाम्रै नेतृत्वको कारणले हो। टुट्ने फुट्ने 8-9 चोटि भएर जनताले नपत्या हो।
त्यसै कारणले गएको महाधिवेशनभन्दा पहिले मैले नि सुरु गरेँ कि यो पार्टीलाई अब फुट्न दिनु हुँदैन, नेतृत्व परिवर्तन गर्नुपर्छ र नयाँ पुस्तामा नेतृत्व ल्याउनुपर्छ भनेर सुरुवात मैले आन्दोलन गरेँ या त्यसको आह्वान गरेँ र फलस्वरूप हामीले नयाँ नेतृत्व पनि ल्यायौँ, नयाँ पुस्ता पनि ल्यायौँ र अहिले राप्रपा फुट्ने सम्भावनै छैन। त्यस्तो काम अब विगतका नेतृत्वहरूले गरे, असफल भए, पार्टीलाई उचित ठाउँमा लग्न सकेन, हामी सबैले महसुस गरेका छौँ र त्यस्तो काम अब हुँदैन। र बाँकी भन्नुभयो तपाईँले जुन
तपाईँले हुँदैन भन्दा कसरी विश्वास गर्नु?
अहिले
गीतामा हात राखेर कसम खाएकाहरू छुट्टिएर जाँदो रहेछन्।
त अब तिनी त पार्टी छोडेर गयो भने तिनीलाई नै हराउनको लागि त हामीले यो सबै काम गरे हो र हरायौँ पनि, नयाँ नेतृत्व पनि ल्यायौँ। अब हामी पार्टी फोड्दैनौँ। हो, केही केही ठाउँमा मतभिन्नता हुन्छ, त्यो स्वाभाविकै हो एउटा प्रजातन्त्र प्रणालीमा, तर पार्टी फोड्ने काम एउटा घिनलाग्दो, सबैलाई धोका दिने, एजेन्डालाई धोका दिने काम हो, त्यो राप्रपामा अब हुँदैन। र फोडेर गएकोहरू पनि लाई पार्टीमा भित्र ल्याउने कि नल्याउने भन्ने छलफल सुरु भएको छैन, तर यो आन्दोलनमा साथ लग्ने कि नलग्ने भन्ने कुराहरूमा हामी सकारात्मकै हुनुपर्छ जस्तो मलाई लाग्छ।
अघि तपाईँले तिनवटा विधि छन् यो व्यवस्था फर्कने अथवा चाहिँ राज संस्थामा जाने भनेर भन्नुभयो नि, तिनवटा विधि भन्दै गर्दा चाहिँ अहिले दलहरूलाई चाहिँ अहिलेदेखि नै चुनाव लागिसकेको छ, अर्को निर्वाचनको तयारीमा दलहरू छन्।
हजुर हजुर हजुर।
अन्तिममा सोधिहालेँ, यो त्यो सम्भावना पनि बाँकी नै छ भन्दा नि त्यो अर्को निर्वाचनसम्म जाँदा नि तपाईँहरूको पार्टी यदि मानौ अहिले नै केही भएन भने त्यो बेलासम्म तपाईँको पार्टीको अवस्था चाहिँ कस्तो होला भन्ने लागिरहेछ अहिले?
हामी आन्दोलन र सङ्गठनलाई साथ साथ लग्छौँ। 753वटामा स्थानीय निकायमा हाम्रो राप्रपा अब चुनावमा उठ्छ र सङ्घीयता र सङ्घमा पनि हामी सबै ठाउँमा उठ्छौँ। प्रदेश पनि अब जबसम्म यो खारिज हुँदैन हामीले राजनीति यसलाई प्रयोग गर्नै पर्ने हुन्छ। त्यस कारणले सङ्घात्मक रूपले पनि हामी मजबुत बनाउँदै लग्छौँ र जनतालाई आह्वान गर्दै जान्छौँ। सक्यौँ भने सडकबाटै परिवर्तन ल्याउने, होइन भने हामी 84को निर्वाचन पुग्ने जान्छौँ। एउटा मजबुत पार्टीको रूपमा, विकल्पको रूपमा, प्रजातान्त्रिक विकल्प, राजासहितको प्रजातन्त्र, हिन्दू राष्ट्रको विकल्प लिएर हामी जनताको माझमा जान्छौँ।
अन्तिममा नि तपाईँ चाहिँ स्थानीय जनप्रतिनिधि हुँदै सङ्घीय संसदमा आउनुभयो, खासमा तपाईँहरूको त्यो उपस्थितिले केही परिवर्तन गर्न सक्यो?
पूर्ण रूपले सदन असफल। एक सालमा करोडौँ रुपियाँ खर्च गरेर एउटा विधेयक पास गर्यौँ। त्यसै कारणले म तपाईँलाई भनिरहेको छु नि, यो व्यवस्था र यो नेतृत्व गरेका पार्टीहरू नै असफल भए। करोडौँ रुपियाँ खर्च गरेर एक साल भइसक्यो एउटा विधेयक पास गरेका छन्, त्यो पनि त्यो के भन्छ हाम्रो त्यो ब्याजवाला, त्यो के ब्याज रे हाम्रो मिटर ब्याजी बाहेक त्यो पनि आफतै परेर गरे हो।
मिटर ब्याज।
एउटा विधेयक पास गर्न सकेका छैन, करोडौँ रुपियाँ खर्च। माने हरेक ठाउँमा हरेक विधिमा यो सरकार, यो व्यवस्था असफल भएको ती अगाडि सदनमै यो पारित भइरहेको छ, के अरे ऊ भइरहेको छ, सदनमै प्रष्ट रूपले देखिराखेको छ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, म तपाईँलाई र तपाईँको टेलिभिजनलाई र आम जनतालाई के आग्रह गर्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाउन लागेको यो आन्दोलनमा सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी र यो धर्मनिरपेक्षता हटाउनु पर्ने र यो तपाईँको यो भ्रष्टाचारलाई समाप्त गर्ने व्यक्ति, संस्था, पार्टीहरू एकजुट हौँ र यो देशमा आमूल परिवर्तन नल्याइकन अब सम्भव छैन। सबैलाई म तपाईँ मार्फत पनि आग्रह गर्न चाहन्छु। सबैलाई नमस्कार, सबैलाई अभिवादन।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणा हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।